उहाँ चाहिँ कुन चाहिँ श्रीमती हो भनिदिनुहोस् त एकचोटि।
मेरो कान्छी हो।
कान्छी श्रीमती हो।
हजुर।
कतिवटा बिहे गर्नुभयो अहिलेसम्म?
18वटा।
18वटा बिहे गर्नुभयो। अनि 18वटामा कान्छी श्रीमती उहाँ पर्यो। अनि अब सकेसम्म तपाईँहरू दुवैजना सँगै जानुहुन्छ कि यहीँ बस्नुहुन्छ तपाईँ चाहिँ?
लग्नुहुन्छ भने हामी दुईजना सँगै जान्छौँ।
सँगै जाने नि होइन?
हजुर।
अनि चुरोट रक्सी नखाइकन बस्न सक्नुहुन्छ त? सक्नुहुन्छ?
जसरी नै कोरेर बस्छ हामी।
तपाईँलाई अहिलेसम्म सुधार दिने मान्छे नआएर हो नि होइन?
हजुर।
अनि पप्पी पनि रहेछ। अनि तपाईँहरूको गएपछि त पप्पीको बिजोग हुँदैछ यहाँनिर।
पपी त मम्मीले हेर्छु भनेको छ।
मम्मीले हेर्नुहुन्छ हो।
हजुर।
अनि
अस्ति अनि हजुरले माथि पुर्याइदिनु भएको भने होइन उहाँलाई, अनि यिनीहरू त सब त हो नि त।
त्यहाँ मासु पसले ए त्यो मासु ए त्यही भएर पो मासु खाएर बस्छन् उनीहरू।
हजुर।
ए मैले पुर्याइदिएको छु नि, त्यहाँ कुरा पनि गरेँ नि मैले। म यत्तिकै उहाँलाई पनि तपाईँले लिएर गएपछि यत्तिकै छोडेको त होइन नि त उहाँलाई।
त्यहाँ फेरि अनि त्यहाँ बस्न पाउँदैन कि, खालि हामीसँग नै।
हजुर, यत्तिकै छोडेको त होइन नि त उहाँलाई। बुझ्नुभयो नि दाइ, बुझ्नुभयो?
हजुर।
तपाईँले यत्तिकै छोडेकै होइन, बुझ्नुभयो?
बुझेँ मैले।
तपाईँलाई मैले पछि भेटेर दाइ केही पऱ्यो नि होइन, नम्बर त्यहाँ आमाको उसमा छोडेर गफ गरिदिएर गएको हो नि त।
हजुर।
म यत्तिकै अल्पत्र छोडेको हो त तपाईँले?
हजुर।
ल भन्नुहोस् त।
होइन।
होइन नि है, मैले गफ गरेर खाने रकमहरू पनि दिएँ।
होइन। तपाईँले मलाई खाना खर्च दिएर ल बाबु तिमी घर जाऊ भनेर मलाई पठाएको हो।
आमाको उसमा गएर आमाकोसम्म गएर कुरा गरिदिएको नि होइन त।
हजुर।
आमा पनि सँगै हुनुहुन्थ्यो, त्यही हो।
बिचराहरूको जिन्दगी हेर्नु।
अनि दिदी ल अब ढुक्क हुनुहोस् ल।
हजुर।
तपाईँ भनिदिनुहोस् त, तपाईँको अब दिदीबहिनीलाई केही पनि नभन्नुहोस्, उहाँहरू तपाईँको मायाले आउनु भएको हो होइन।
होइन, मैले हिजो नै भनेको होइन तपाईँलाई, मलाई चाहिँदैन भयो, मलाई मेरो दिदी बहिनी दाजुभाइ कोही चाहिँदैन।
उहाँहरूलाई केही पनि नभन्नुहोस् होइन।
मलाई छ मेरो अनि बुढो छ भने छ, छैन भने कोही छैन।
यो भिडियो चाहिँ हाम्रो टुकी नेपाल युट्युब च्यानलबाट क्लिप ल्याएको मैले।
अनि म लास्टमा मलाई अनि जुन ठाउँमा बसेको थिएँ जुन ठाउँबाट मलाई उठाएर लगेको थियो त्यही ठाउँमा नै मलाई छोडिदिए।
यसमा चाहिँ हाम्रो कृष्ण परियार भाइले चाहिँ एकदमै राम्रो राम्रो काम गर्नुहुन्छ, यस्तो यस्तो दिन दुखीहरूलाई चाहिँ सहयोग गर्ने काम गर्नुहुन्छ।
त्यही कारणले मलाई चाहिँदैन कोही पनि,
होइन ठिक
र यी जुन
किनभने धेरै नै मन
छ, जस्तो जे भयो नि अब।
अहिले बोलिरहेका छन् रक्सी खाएर लट्ट परेर आफ्नै दिन दुनियाँमा हराउने व्यक्तिहरूमध्ये एक यिनीहरू पनि हुन् होइन।
दुख्यो।
र यो महिला जुन भनिरहेका छन् दिदीबहिनीको यो मलाई जुन ठाउँबाट लगे त्यही ठाउँमा छोडे भन्ने कुरा गरिराख्नु भएको छ नि, अब त्यो दिदीबहिनीले त यस्तो हालतको मान्छेलाई त स्याहार्न सक्दैन क्या, यस्तो टुङ्गो नै हुँदैन नि त यो जाँड रक्सी खाने मान्छेको त होइन। अनि त्यसपछि अर्को कुरा चाहिँ मैले के जोड्न चाहेँ भने हाम्रो यदि कृष्ण भाइले हेर्नुभयो भने जुन यो भाइ छ त्यो भाइले चाहिँ आफ्नो घर देखाइराखेको छ, मेरो घर यहाँनिर हो भन्छ, तर आफू चाहिँ पाटी पौवामा बस्ने त्यो उसमा बस्दो रहेछन् होइन। अनि आफ्नो बुवा नरहेको आमा नरहेको तर सौतेनी आमा र भाइ रहेको कुरा चाहिँ उसले भनिराखेको छ। अब घर हुँदा हुँदै उसले चाहिँ पाटी पौवामा सुत्नुपर्छ भन्ने त छैन नि त, आफ्नो हक अधिकार उसलाई नदिएको हो कि कान्छी आमा कान्छो उसपट्टिबाट, त्यसको लागि चाहिँ आह्वान गरिदियो भने केही हुन्थ्यो कि। अब उहाँले डिटेलमा बुझ्नु भएको छ होला नि त। अहिले त उहाँ कृष्ण भाइले चाहिँ उनीहरूलाई एउटा संस्थामा लगेर राखिदिनु भएको छ होइन, धेरै राम्रो काम गर्नु भएको छ होइन। अनि त्यसपछि सुध्रेर आफू सक्षम भयो भने गरी खालान् भन्ने हिसाबले उहाँले एउटा संस्थामा व्यवस्था गरिदिनु भएको छ। र त्यसै क्रममा चाहिँ मलाई चाहिँ मनमा लागेको, मैले ए टु जेड भिडियो हेरिसकेपछि चाहिँ उसले घर देखाइराखेको थियो, घरमा चाहिँ मेरो सौतेनी आमा र भाइ बस्छन् भन्ने कुरा गरिराखेको थियो। यदि त्यो घरमा उसको पनि त हिस्सा लाग्छ होला नि त होइन, अंश लाग्छ कि लाग्दैन होला, यदि लाग्छ भने त्यसको लागि पहल गरिदिनु भयो भने अझै राम्रो हुने थियो कि उसले आफ्नो एउटा बास पाउँथ्यो कि जस्तो मैले चाहिँ फिल गरेको है साथीहरू। हजुरहरूले कसले हेर्नु भएको छ यो न्युज हेर्नु भएको छैन भने हाम्रो टुकी नेपालमा गएर हेर्न सक्नुहुनेछ सम्पूर्ण भिडियोहरू। र बुझेका जतिले चाहिँ प्लिज कमेन्ट गर्नुहोला, यो कुरा गरिदियो भने उनीहरूलाई एउटा बस्ने बास त हुन्छ नि, त्यसपछि कमाएर खालान् त्यो छुट्टै कुरा छ, तर आफ्नो घरको एउटा कोठा भए पनि उसले हिस्सा चाहिँ पाउनुपर्छ कि के हो खास कुरा, प्लिज बुझेकाले कमेन्ट गरिदिनु होला है। So thanks for watching this video. मान्छेको जुनी हेर्नुहोस् त साथीहरू, हामीले चाहिँ आफूले आफैलाई कन्ट्रोल गर्न नसक्यो भने यस्तो अवस्था सिर्जना हुने हो क्या, यसरी पार्टी पौवाको बास हुने हो क्या, किनभने हामीले हामी आफैलाई कन्ट्रोल गरेका छैनौँ। यो जाँड रक्सी कुलतमा फस्नु भनेको नि आफूले आफैलाई सिद्ध्याउनु हो क्या। अब यो बहिनीको पनि त पूर्वपति रहेछन्, त्यहाँबाट एउटा छोरा रहेछ, अनि ऊ त्यो श्रीमान चाहिँ जेल गइसकेपछि यिनी यस्तै लावारिस भएर हिँडिसकेका रहेछन् क्या, हिँडेर अब यस्तो यस्तो बाटोमा लागिसकेपछि आफ्नो जिन्दगीको यो हाल बनाए क्या। तर कृष्ण भाइको हातमा परिसकेपछि चाहिँ आशा छ उनीहरू सुध्रेर बाहिर निस्किनेछन् भन्ने। So thanks for watching this video guys.